खुसीको खबर छ दर्शकवृन्द, बैनी सुजातालाई निको भइसकेको छ। आज 63 दिनपछि बैनी सुजाताको डिस्चार्ज भइसकेको छ। पाटन अस्पतालबाट बैनीलाई हामी डिस्चार्ज गरेर घर लिएर जाँदैछौँ। हेर्नुहोस् त, बैनी आफै हिँड्न सक्ने भइसक्नु भएको छ। हिँड्न सक्छ? हिँड्न सक्छ? ल, उठ्यो त। हिँड्न। ल ल ल, आफै हिँड्न सक्ने भइसक्यो। मजाले हिँड्न सक्छ? दुख्छ कि नै? दुख्दैन? अहिले त बहिनीलाई हेर्दा के नै भएको छ र भन्ने जस्तो पो लाग्छ। हिजोको त्यो अवस्था देख्दा बचाउन सकिँदैन होला भन्ने लागेको थियो, तर समयमै उपचार पाउनाले बहिनी आज निको भइसक्नु भएको छ। अहिले कस्तो छ?
ठिक छ।
ठिक छ?
अँ।
सबै ठिक भइसक्यो? केही पनि भएको छैन अब?
अँ।
कतै दुख्छ कि नै?
कहिलेकाहीँ मात्र दुख्छ।
अहिले दुख्या छ कि नै शरीर? दर्शकवृन्द, आज यो मन धेरै खुसी छ। बैनी सुजाताको हिजोको त्यो अवस्था र आजको यो अवस्था देख्दा साँच्ची नै मन एकदमै खुसी भएको छ। हिजो सुजाता घरमा झन्डै 23 दिनदेखि बिरामी अवस्थामा हुनुहुन्थ्यो। 23 दिनदेखि घरमा थला परिराख्नु भएको बैनी सुजातालाई कसैले उपचार गर्नमा ध्यान दिइरहेको थिएन। उपचारको अभावमा 23 दिनदेखि घरमै थला परिराख्नु भएको थियो बैनी सुजाता। जब हाम्रो नजर बैनी सुजातामा पर्यो, त्यसपछि हामी तत्कालै बहिनीलाई उपचार गराउन काठमाडौँ ल्यायौँ र पाटन अस्पताल भर्ना गऱ्यौँ। आज पाटन अस्पतालमा भर्ना गरेको झन्डै 63 दिनपछि बहिनीको यो अवस्था देख्दा साँच्चीकै म एकदमै खुसी भएको छु। हेर्नुहोस् त बहिनीलाई, बहिनी उठ्नु त, उठ्न सक्नुहुन्छ? ल, यहीँ माथि उठ्दा पनि हुन्छ। ल, आहा, ल, अहिले त बहिनीलाई हेर्दा के नै भएको छ र भन्ने जस्तो पो लाग्छ। हिजोको त्यो अवस्था देख्दा बचाउन सकिँदैन होला भन्ने लागेको थियो, तर समयमै उपचार पाउनाले बहिनी आज निको भइसक्नु भएको छ। अहिले कस्तो छ?
ठिक छ।
ठिक छ?
अँ।
सबै ठिक भइसक्यो? केही पनि भएको छैन अब?
अँ।
कतै दुख्छ कि नै?
कहिलेकाहीँ मात्र दुख्छ।
अहिले दुख्या छ कि नै शरीर?
दुखेको छैन।
कतै पनि दुख्या छैन अझै? ठिक भइसक्यो?
अँ।
ल बस्नु त। आहा, खुसी लाग्छ?
अँ।
कति खुसी लाग्छ?
धेरै।
अनि अस्ति नै घरमा हुने बेला पेट एकदमै दुख्थ्यो होइन?
अँ।
मलाई अझै पनि झलझल्दी याद छ, बहिनी 23 दिनदेखि उपचार नपाएर घरमा थला परिराख्नु भएको थियो। हामी जाने बेला मर्छु कि क्या हो अङ्कल, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् भनेर छटपटिरहेको अझै पनि मेरो आँखा अगाडि झलझल्दी ताजै छ ती दृश्यहरू। त्यो कारणले गर्दा पनि बचाउन सकिँदैन होला भन्ने थियो, तर डाक्टरहरूको अथाह मेहनत, प्रयास र भगवानको कृपाले गर्दा, दर्शकहरूको मायाले गर्दा आज बैनी सुजाता चौधरीले नयाँ जिन्दगी पाउनु भएको छ। यसको श्रेय मैले धेरैजसो दर्शकहरूलाई दिन्छु, त्यसपछि डाक्टरहरू अनि भगवान अनि हाम्रो मेचीकाली टिम सम्पूर्णलाई यसको श्रेय जान्छ। र बहिनीलाई निरन्तर रूपमा, बहिनीको आमा बुवा हुनुहुन्न, तपाईँलाई थाहै छ, बहिनीको आमा बुवाले सन्तान छाडेर गएको सानैमा हो होइन। सानैमा बहिनी, उहाँहरू दुई बहिनी हुनुहुन्छ। सानैमा आमा बुवाले उनीहरूको साथ छाडेर बेपत्ता भइसकेपछि बहिनीको हेरचाह, बहिनी मामा घरमा बसेर बहिनी पढ्ने, मामा घरमा बसिरहेको अवस्था थियो। र अहिले बहिनीको यो अवस्था भइसकेपछि निरन्तर रूपमा बहिनीलाई सहयोग गर्ने, उपचारमा खटिने, यहाँ आएर हेरविचार गर्ने काम चाहिँ उहाँको सिनेमाले गर्नुभएको छ। सानीमाले निरन्तर रूपमा यो साथ सहयोग दिइराख्नु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ सेनियामालाई पनि। र आज भने फाइनली दर्शकवृन्द हामी बहिनीलाई डिस्चार्ज गराउनका लागि पाटन अस्पतालमा आएका छौँ। आज अब घर जाने हो?
हो।
अलि जोडले बोला है। आज घर जाने नि?
हुन्छ।
हो?
अँ।
कस्तो लागिरहेछ घर जाँदा?
खुसी लागिरहेछ।
हो?
तर अब हामीले चाहिँ के सोचेका छौँ भने बैनी फलोअप गर्नका लागि बेला बेलामा अस्पताल आइरहन पर्ने भएको हिसाबले र घरमा अहिले खेतीपातीको सिजन चलेको हिसाबले उहाँ चाहिँ घरमा चाहिँ बहिनीलाई रेखदेख गर्नका लागि मान्छे कोही पनि नभएको भएको कारणले गर्दा अहिले चाहिँ केही समयका लागि बहिनीलाई चाहिँ हामीले काठमाडौँमै सानिमासँग राख्ने त्यो हामीले निर्णय गरेका छौँ। घर त अहिले यति छिटो नजाने नि, अस्पताल आउनुपर्छ रे।
हुन्छ।
घर जानु मन छ? तर अब अहिले यति छिटो त अब नजाने, अब अस्पताल बेला बेलामा आउनु पर्ने रहेछ।
हुन्छ।
यतै बस्ने है केही समय है।
हुन्छ।
है है यता हेर त कस्तो दुब्लाएर। अनि अहिले चाहिँ कतिको खुसी लागेको छ ठिक भइसकेपछि?
धेरै खुसी लागेको छ।
एकदम धेरै खुसी लाग्छ? कति धेरै हातले देखाइदिउ न, कति धेरै खुसी लाग्छ? हातले देखाइदिउ त, कति कति खुसी लाग्छ रे? यति कति कति खै कति यति के ल अहिले हेर्दा त होइन के नै भएको छ र भन्ने जस्तो पो भइसक्यो होइन बहिनीलाई होइन, सबै अवस्था पहिलेकै जस्तो देखिरहेको छु मैले। अनि बहिनीको दिदी हुनुहुन्छ यता। नानु कस्तो लागिरहेछ बहिनीको उपचार भइसक्यो, बहिनी ठिक पनि हुनुभयो, आज डिस्चार्ज पनि हुँदैछ
धेरै खुसी लागिरहेछ।
हो? अनि बहिनीसँग निरन्तर अस्पतालमा बस्यौ तिमीले होइन, धेरै पीडा पनि थियो भयो होला बिचमा, बहिनी धेरै रुनुभयो होला होइन?
हो, बिचमा धेरै रोयो, रातभरि सुत्न सकेन। अपरेसन भएपछि मात्रै हो राम्रोसँग सुत्ने खाने गरेको, नत्र रातभरि छटपटिरहन्थ्यो।
हो। अनि अब यो खुसीको अवसरमा के भन्न चाहनुहुन्छ
यो खुसीको अवसरमा मेरो बहिनीलाई उपचार गर्नको लागि भोजराज अङ्कल र श्री अङ्कल र उहाँहरूको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूले बहिनीको उपचारको लागि आर्थिक सहयोग जुटाइदिनु भएकामा पनि धेरै धन्यवाद दिन चाहन्छु र उहाँ
दर्शकहरूलाई पनि? धन्यवाद।
सम्पूर्ण दर्शकहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पहिले सुरुमा नि जति बेला बहिनी एकदमै बिरामी हुनुहुन्थ्यो, घरमा हुनुहुन्थ्यो नि, त्यति बेला चाहिँ बहिनी निको हुनु होला र भन्ने जस्तो थियो नि होइन? कस्तो लाग्थ्यो, निको हुनुहुन्छ कि हुनुहुन्न भन्ने त्यस्तो केही थियो
पहिलाको अवस्था हेर्दा त निको हुँदैन जस्तो लाग्थ्यो, पुरै
होइन? रुनुहुन्थ्यो होइन जति बेला?
रुन्थ्यो, यसरी सिधा भएर बस्न पनि सक्दैन थियो, अनि सुत्न पनि सक्दैन थियो, पुरै गुम परेर मात्रै हात खुट्टा पुरै पेटमा गराएर मात्रै सुत्न सक्थेन। अहिलेको अवस्था देख्दा धेरै खुसी लागिरहेको छ।
दर्शकवृन्द, बहिनीको चाहिँ जुन रुख ढलिसकेपछि मेवाको रुख ढलिसकेपछि मेवाको दानासहित बहिनीको पेटमा दर्शकवृन्द, बहिनीको पेटमा मेवाको रुख ढलेर लागेको थियो र पेटभित्र भएको प्यानक्रियाज ग्रन्थीमा एकदमै धेरै चोट थियो, जसको कारणले गर्दा बहिनी छटपटिनुहुन्थ्यो, बहिनीको पेट असाध्यै दुख्थ्यो र डक्टरहरूले पनि अपरेसन गर्नको लागि धेरै नै जोखिम छ भन्ने जस्तो कुराहरू पनि गर्नुभएको थियो। एकदमै थोरै चान्सेस हुन्छ बाँच्ने नबाँच्ने भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो डक्टरहरूले पनि। तर आज फाइनल्ली हामीले त्यति टाढाबाट अस्पताल ल्याइसकेपछि उपचार त गर्नुपर्छ, जसरी पनि अपरेसन चाहिँ गर्नुपर्छ, निको होला नहोला अब त्यो कोसिस चाहिँ हामीले गरौँ निको पार्ने भनेर चाहिँ डक्टरहरूलाई पनि हामीले आग्रह गऱ्यौँ र डक्टरहरूले ठिक छ हामी अपरेसन गर्छौँ भनेर भन्नुभयो। र आज फाइनल्ली डक्टरहरूको जुन मेहनत, डक्टरहरूले जसरी बहिनीलाई बचाउनु भएको छ त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु पाटन अस्पताल का सम्पूर्ण डक्टरहरूलाई, जसले जो जो बहिनीको अपरेसनमा सहभागी हुनुभयो, जो जो बहिनीलाई उपचार गराउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो, उहाँहरू डक्टरहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको मेहनत साथले गर्दा आज बहिनी निको पनि भइसक्नु भएको छ। हुन्छ, आज भने अब हामी बहिनीलाई यहाँबाट डिस्चार्ज गर्दैछौँ र हामी अब एउटा कोठा खोजेर बहिनी र सानिमा अनि दिदीलाई राख्नेछौँ। हुन्छ, अब यतातिर थोरै कुरा गरौँ न। बहिनीको आमा बुवा नभए पनि तपाईँ सानीमा भएर पनि होइन यसरी बहिनीको उपचारमा निरन्तर खटिनुभयो, बहिनीलाई निको पार्नका लागि निरन्तर दिनरात तपाईँ बहिनीसँगै यहीँ भुइँमा सुतेर भए पनि होइन बहिनीको उपचारमा खटिनु भयो। अहिले फाइनल्ली बहिनीलाई निको पनि भइसक्यो, डिस्चार्ज हुँदैछ, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ, एकदमै खुसी लागिरहेछ।
धेरै खुसी हुनुहुन्छ।
हजुर।
अनि अब यो पलमा तपाईँले कसलाई कसलाई सम्झिन चाहनुहुन्छ?
यस पलमा फर्स्टमा त हजुर भोजराज थापा दाईलाई अनि श्री चौधरी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकहरू।
उहाँहरूको कारणले नै नानीले सुजाताले नयाँ जीवन पाएकी छन्। अनि मेचुकाली टिमले पनि ठिकै सहयोग गर्नुभएको छ।
अनि सहयोग गर्ने दर्शकहरू।
सहयोग गर्ने सम्पूर्ण जति पनि दर्शकहरू हुनुहुन्छ सहयोग गर्ने उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
अब बहिनीलाई पुरा पूर्ण रूपमा निको भइसकेको छ कि कस्तो छ अब अहिले?
पूर्ण रूपमा निको चाहिँ भएको छैन, अझै घाउ निको भएको छैन, फलोअपमा आउनुपर्छ भन्नुभएको छ।
अनि अरू पहिलाको जस्तो दुखाइ अहिले छ कि छैन?
अहिले पहिलेको जस्तो छैन, अहिले छैन।
अब तपाईँले अब हिजोको दिनमा बहिनीलाई देख्नु भएको थियो होइन, तपाईँले नै आफैले काखमा समातेर बहिनीलाई उपचार गर्न काठमाडौँसम्म ल्याउनु भएको हो होइन, बहिनीसँगै एम्बुलेन्समा आउनु भएको हो तपाईँ। त्यो अवस्था र अहिलेको बहिनीको यो अवस्था देख्दा चाहिँ कस्तो लाग्छ, के फरक छ?
पहिलेको अवस्था हेर्दा त अहिले त निको भयो जस्तो लाग्छ।
हो,
हजुर।
सोच्नु भएको थियो, कल्पना गर्नुभएको थियो यस्तो कहिले हुन्छ भनेर?
आशा नै मारिसकेका थियौँ अनि डाक्टरहरूको कुरा सुन्दा पनि त्यस्तै डर लागिरहेको हुन्थ्यो र सफल भयो, खुसी लाग्यो।
अपरेसनको बेलामा।
अपरेसनको बेलाको त्यो कुराहरू सम्झिनु न।
अपरेसनको कुरा सम्झिँदा त यस्तो अझैसम्म डर लाग्छ। अपरेसन चाहिँ सक्सेस भयो। डाक्टरहरूले चाहिँ राम्रोसँग केयर गर्नुभयो, राम्रोसँग गरिदिनु भयो। डाक्टर मनिष खड्का र डाक्टर अनुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँहरूको टिमले बहिनीलाई निको बनाइदिनु भएको छ, सन्चो बनाइदिनु भएको छ। साँच्चीकै अलिकति ढिलो हुन्थ्यो भने बहिनीसँग हाम्रो भेट अलि केही समय ढिला हुन्थ्यो, केही दिन ढिला हुन्थ्यो भने जे पनि हुन सक्थ्यो होला। तर हुन त अस्पताल ल्याउँदा पनि ढिला भइसकेको थियो भनेर डाक्टरहरूले भन्नुभएको थियो, तर पनि अझै केही समय ढिला भएको भए चाहिँ जे पनि हुन सक्थ्यो। तर बहिनीको पनि भाग्य ठुलो रहेछ होइन, आज बहिनी निको पनि भइसक्नु भएको छ, उपचार सफल पनि भइसकेको छ। अब भने हामी अस्पतालबाट बिदा हुन्छौँ, जाऊँ अब घरतिर।
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर अङ्कल र सिमी अङ्कललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले गर्दा नै मैले आज नयाँ जीवन पाएको छु।
बाँच्छु भन्ने जस्तो लाग्थ्यो कि नै पहिला?
लाग्थेन।
अब पहिले जस्तै हुन्छु, म बाँच्छु भन्ने थिएन? एकदमै धेरै दुख्थ्यो है, छटपटिनु हुन्थ्यो नि दुखेर होइन? आज यतिको हुन्छ भन्ने थियो त पहिला? हामी सबैले दर्शकवृन्द सबैले आश मारिसकेका थियौँ, बाहिर भन्न मात्रै सकेका थिएनौँ। बहिनीको अगाडि कसरी यस्तो कुरा गर्नु भन्ने हुन्थ्यो, दर्शकहरूको अगाडि कसरी यस्तो कुरा गर्नु भन्ने हुन्थ्यो। तर साँच्चै भन्ने हो भने डक्टरहरूले पनि हामीले पनि धेरैले लगभग आश मारिसकेको अवस्था थियो। तर पनि उपचार चाहिँ गर्न छाड्नुहुन्न, उपचार चाहिँ गर्नुपर्छ, अपरेसन चाहिँ जसरी नै गर्नुपर्छ भनेर हामी निरन्तर लागिरह्यौँ। डक्टरहरूले आज फाइनल्ली अपरेसन सफल भयो भनेर डक्टरहरूले अपरेसन सफल बनाइसकेपछि चाहिँ अलिकता आश जाग्यो कि अब चाहिँ निको हुन्छ भनेर साँच्चीकै निको पनि भइसक्यो आज बहिनीलाई। म धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर मनिष खड्का होइन, मनिष खड्काको टिम सम्पूर्ण जो बहिनीको उपचार कार्यमा सहभागी हुनुहुन्छ सम्पूर्ण डाक्टरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मनैदेखि मनैदेखि धन्यवाद दिन चाहन्छु। पाटन अस्पताल परिवारलाई अनि ओसिएमसी टिमलाई पनि म मनैदेखि धन्यवाद दिन चाहन्छु। ओसिएमसी टिमले बहिनीलाई निःशुल्क रूपमा उपचार गरिदिएको छ। अपरेसनदेखि लिएर औषधि खर्चहरू सम्पूर्ण सम्पूर्ण कुराहरू हेरिदिएको छ। कुनै कुनै औषधिहरू, कुनै कुनै चिजहरू अब यहाँ नपाउँदा, अस्पतालमा नहुँदा बाहिरबाट ल्याउनु पर्थ्यो, त्यस्तो अवस्थामा भने हामीले पे गर्नु पर्यो। तर भर्ना बाहेकका पछि जुन उपचारहरू भए ती सबै कुराहरू ओसिएमसीले हेरिदियो। हामीले ओसिएमसी टिमलाई पनि धेरै धेरै धन्यवाद दिन पर्छ पक्कै पनि। हुन्छ,
कस्तो काम।
तपाईँहरू पनि छिट्टै निको हुनु है, सबैजना छिट्टै निको भएर छिट्टै डिस्चार्ज हुनुहोस् सबैजना है। र सबैको अवस्था त्यस्तै छ होइन, सबैलाई हेर्न सकिन्छ, कसै कसैलाई हेर्ने कसै कसैलाई गर्ने। सरकारी अस्पतालमा जाँदा एकदम बिजोग देख्छु कि अचम्म लाग्छ के हो देशको सिस्टम भन्ने लाग्छ कि। सरकारले गर्नुपर्ने काम हामीले गर्नुपर्छ। ल
कसको मोबाइल हो त्यो? यहाँसम्म ल्याउनु।
के छ
आउनु।
है। ल आज बाई बाई गर्दै, बाई बाई। हस् हस्। बहिनी सुजाताको आज डिस्चार्ज भएको छ। उता जानुहोस्। ल, हिजोको अवस्था र आजको अवस्थामा धेरै फरक पाएका छौँ। बैनी सुजाताको डिस्चार्ज भइसकेको छ। पाटन अस्पतालबाट बैनी सुजातालाई लिएर हामी घरतर्फ जाँदैछौँ। पाटन अस्पतालबाट बैनी सुजाताको डिस्चार्ज भइसकेको छ। आज हामी बहिनीलाई लिएर घरमा जाँदैछौँ। हेर्नुहोस् त, बहिनी हिँड्न सक्ने पनि भइसक्नु भएको छ। म जानु खिच न सरहरू, किन आएर पछाडि? ल सँगसँगै खिच्छु कि है, ल जा है, ल
खिच्नु भन्छ किन?
हेर्नुहोस् त, आज बहिनी हिँड्न सक्ने पनि भइसक्नु भएको छ र बैनी सुजाताको आज पाटन अस्पतालबाट डिस्चार्ज पनि भइसकेको छ। आज हामी बहिनीलाई डिस्चार्ज गरिसकेका छौँ। अस्पतालबाट आज हामी बैनी सुजातालाई डिस्चार्ज गरिसकेका छौँ र घर लिएर जाँदैछौँ। मजाले हिँड्न सक्ने हुनु भइसक्यो बहिनी। पाटन अस्पताल परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहिनीको उपचारमा खटिनु हुने सम्पूर्ण डाक्टरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन नजिक आएर खिच्छु भन्दा तिमीले? बैनी सुजाता चौधरी आज 63 दिनपछि पाटन अस्पतालबाट डिस्चार्ज हुँदैछिन् होइन। अब बहिनीको उपचार सबै सकिसकेको छ लगभग। बहिनीलाई हामीले भर्ना गर्न अस्पताल ल्याउने बेला बहिनीको अवस्था कस्तो थियो र आज बहिनीको अवस्था कस्तो छ हेर्नुहोस् त। ल नानी हिँड त, ल हाँसेर हिँड न। ल आऊ अब आऊ। ल कस्तो खुसी लाग्यो यो आज बहिनीको यो अवस्था देखिरहँदा साँच्चै। हेर्नु न होइन, यस्तो कति आनन्द आउँछ कि अब यस्तो चिजहरू देख्दा। अब हिजोको त्यो अवस्था, आजको अवस्था होइन, हिजो अब मऱ्यो भनेको मान्छे होइन, सबैले आश मारेको मान्छे आज बाँचिरहेको छ। उपचार पाए त बाँच्छ नि होइन।
हो, बाँचिरहेको अब यो अवस्था देख्दा हामीलाई धेरै खुसी लाग्यो। हामी होटल हार्मोनीदेखि झम्सिखेल व्यावसायिक उसबाट हामीले चाहिँ नि अब लन्च बक्सहरू सेल गर्ने क्रममा त्यसमा 2% च्यारिटी होल्डरहरूलाई पे गर्ने भन्ने खालको हामीले एउटा राखेका थियौँ, जसमा आज उहाँलाई दिने हामीले अवसर पाउँदाखेरि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै होटल हार्मोनी लिटल बाइट रेस्टो झम्सिखेलदेखि उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ, सहयोग गर्न चाहन्छौँ।
हजुर हजुर हजुर। ए सहयोग गर्न चाहनुहुन्छ?
यदि उहाँहरूले गाह्रो मान्नुहुन्न भने 6000 रुपिस उहाँहरूलाई सहयोग गर्न चाहन्छौँ।
होइन, एकदम ठिक छ। ल पैसा सहयोग आयो 6000 रुपियाँ।
ल।
नानीको उज्जवल भविष्यको कामना गर्छौँ।
हजुर धन्यवाद। हजुरको नाम भनिदिनु त फेरि।
मेरो विष्णु प्रसाद भण्डारी।
विष्णु प्रसाद भण्डारी। हजुर।
म विष्णु प्रसाद कँडेल,
ए दुवैजना विष्णु विष्णु।
हजुर हजुर हजुर
होटल हार्मोनीको सञ्चालक हुँ।
हजुर।
हाम्रो झम्सिखेलमा छ, झम्सिखेलमा Hotel Harmony and Little White Bistro भनेर छ।
ए झम्सिखेलमा होटेल के भन्नु? Hotel Harmonic.
हजुर, Hotel Harmony and Little Bite Bistro
Hotel harmony.
Hotel Harmony.
Jhamsikhel सञ्चालन गरेको लगभग।
मैले नानीको फेसबुकमा चाहिँ देख्दाखेरि मलाई निकै दुःख लागेको हुँदाखेरि चाहिँ मैले कहीँ भेटेर चाहिँ सानो सहयोगले चाहिँ उसको चाहिँ केही हुन्छ कि भन्ने हिसाबले चाहिँ आज मैले सानो एउटा सहयोग लिएर चाहिँ हाम्रो कम्पनीको तर्फबाट नानीको चाहिँ एकदम स्वास्थ्य राम्रो होस्, लाभ होस् र नानीको उज्जवल भविष्यको कामना गर्छौँ।
धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद है। ल पैसा सिनेमालाई देऊ।
के नाम हो नानीको? हामीले यसो तपाईँले उसमा राख्नुहुन्छ है।
सुजाता चौधरी बहिनीको नाम।
सुजाता चौधरी। कति वर्षको हुनुभयो? 10 वर्ष। ए, घर चाहिँ कहाँ नि? दाङ हो। ए, कति क्लासमा पढ्नुहुन्छ?
अहिले 5।
5 क्लासमा। ए, अहिले ठिक छ हजुरको स्वास्थ्य? राम्रो छ? ल, राम्रोसँग चाहिँ पढ्नु होला है, राम्रो स्वास्थ्यको केयर गर्नु होला। बाबा मम्मी कति वर्षमा छोडेर जानुभयो?
भइसक्यो 6 वर्ष, अहिले 7 वर्ष भयो, 10 वर्ष भयो।
अहिले कोसँग बस्नुहुन्छ? कसले हेर्नुहुन्छ हजुरलाई चाहिँ?
शनिबार
ए, उहाँलाई।
उहाँ चाहिँ दिदी हो, नानीको दिदी, दुई बहिनी हो उहाँहरू।
ए ए,
सरी सरी।
अहिले पढाइ कहाँ छ उहाँको चाहिँ?
पढाइ त अब कहीँ पनि छैन होइन, भर्ना भइसकेपछि त
भने अहिले दाङमै पढिराखेको हो। ठिक छ।
अब पढ्ने होइन बिस्तारै।
उहाँको कन्ट्याक्ट पर्सनको नाम र नम्बर लिउँ, जस्तो भोलिको अरू सहयोग चाहिँ थप गर्न सकियो भने।
हुन्छ ल बस बस।
मेरो नम्बर राख्नु भएको छ नि त।
एउटा फोटो खिचिदिनु न उहाँको मोबाइलबाट।
केमा लागेको हो?
तिमी किन रोएको त नि? आशा हो होइन? के हो यो? आमा हो? यो के हो यस्तो पानी पानी जस्तो? के हो यस्तो? आँसु होइन, मासु पलाएको छ क्या?
मासु।
ए भनेपछि नाच्न पनि सक्छौ?
के नाम हो नानीको? सुजाता। घर कहाँ नि? दाङ हो। कति क्लासमा पढ्नुहुन्थ्यो? 5मा। कति वर्षको हुनुभयो? 10 वर्ष। के भएको? कहाँ लागेको छ?
कति दिन बस्छौँ हामी हस्पिटलमा?
पेटमा?
हिसाब गर्नुभएको छ?
ठुलो रूपले? मेवाको रूपले?
63 दिन भइसक्यो, 2 महिना होइन?